हान्न खोलातिरै जाँदैछौँ।
Like a Hellcat.
कस्तो रहेछ त टेस्ट टाइप?
Like a Hellcat.
ल गाइज, खरायोहरू आइसकेको छ। अब चाहिँ हामी टक्क पार्टी हान्नु।
हामी चाहिँ चुल्तिनी एक ठाउँ एकचोटि पनि नखाएनौँ, यहाँनिरै बस्यौँ।
ल गाइज, हामी चाहिँ यसलाई कटिङ हान्न खोलातिरै जाँदैछौँ होइन। यहाँ चाहिँ झ्याउ हुन्छ, अगाडि गइरहेछ चिज टक्क लगाएर त यहाँ चाहिँ बच्चा बच्ची पनि खेलिरहन्, साथै भैँसीहरू पनि टन्नै छन्। अनि यो चाहिँ गाईहरू होइन। अब चाहिँ हामीले खोलैदेखि त्यसलाई कटिङ हानेर अनि यसलाई चाहिँ गरेर ल्याउँछौँ, पानी सानी ल्याएर आउँछौँ। यहाँ चाहिँ पानी ल्याउनु बोक्नु झ्याउ हुन्छ धेरै पटक, त्योभन्दा आनन्द खोलैतिर हान्यो भने ठिक हुन्छ होइन। यो चाहिँ खोलातिर त ठाउँ रमाइलो छ होइन, पानी नपर्नु पऱ्यो हाम्रो लागि बेस्ट।
यस्तो हेरौँ न, यस्तो बवाल देखिरहेको छ नि, हेरौँ न त्यहाँबाट टक्क दामी। यस्तो सधैँ आयो भन्ने हुन्न क्या, तर नेचरले कस्तो दिइरहेको छ भन्ने कुरा हुन्छ नि, माथि कता कता हरियाली छ।
आज मेरो भ्लग पार्ट 1 पार्ट 2 हुने जस्तो सङ्केत पनि देखिरहेको छु मैले। कि एक घन्टाको एउटा भिडियो हाल्नुपर्ने भयो कि त पार्ट 1 कि पार्ट 2 गर्नुपर्ने अवस्था है।
पार्ट वान पार्ट टू हान्ने भयो।
पार्ट 1 पार्ट 2 नै जान्छ होला गाइज होइन। पार्ट 1मा चाहिँ पनि देखाउने छु धेरै कुराहरू, रमाइलो हुनेवाला छ। 2मा पनि झनै रमाइलो, 3मा त झन् कुरै नगर्नु, 4मा चाहिँ घर पुगेको हुनेवाला छ होइन। अब चाहिँ हामीले यतैतिर यो खोलातिर कटिङ हान्नुपर्ने हुन्छ। यो खोलामा चाहिँ टक्क लाएर कटिङ हान्नु चाहिँ यता चाहिँ टक्क ध्वजाहरू लगाएको हुनुहुन्छ होइन। त्यो चाहिँ हामीले खोलामा चाहिँ जुठो नगरेर, जुठो पिठो नगरेर खोलालाई असर नपर्ने तरिकाले यता रोडतिर हानौँला नि, कता त्यता हान्ने कि यतै?
हेर्ने के फरक पर्छ?
फरक पर्दैन। त्यो झ्याउ त नौमुली खास कहाँ छ?
ऊ माथि घारी हो क्या?
यो त घारी हो। म त यता तल सोधेको थिएँ नौमुली।
होइन, त्यो घारी हो।
ल
त्यो म त कहाँ हानेर मर्छ अरे क्या, टाउकोमा हानेर मारौँ न। मर्डर भइसक्यो,
मर्डर भइसक्यो यार।
मर्डरिस्ट
यो पनि मर्डर नि, मेरो आँखा पनि फरफराउने हो।
भिक्टिम, भिक्टिम। ए यता चाहिँ यो के भन्छ भयो, गइसक्यो, गइसक्यो है।
गइसक्यो। गइसक्यो। ल गाइस, हामीले चाहिँ टक्क कटिङ हानिसकेका छौँ। यो चाहिँ हामीले फाल्नुपर्छ होइन, यो चाहिँ हामीले खाने होइन, यो चाहिँ फाल्नुपर्छ। खाने चाहिँ हामीले स्पेसल मासु आइटम हो, स्पेसल मासु आइटम खानुपर्छ। गाइस, हामी चाहिँ फिटफाट गर्न बनाउन लागेको है, फिटफाट गर्न लागेको। टक्क लगाएर यसलाई चाहिँ फिटफाट गर्दैछौँ। ल गाइस, हामीले चाहिँ कट गर्दैछौँ होइन, त्यसलाई काटेर चाहिँ अब पिस पिसमा बनाउँदैछौँ। पिस पिस बनाएर चाहिँ हामी पकाउन सुरु गर्छौँ। हेर्न सक्नुहुन्छ यो चाहिँ पिस पिसमा बन्दैछ, सानसानो पिस बनाएको छौँ हामीले, कहीँ ठुलो पिस त्यति नबनाए नि सानै पिसले हामीलाई ठिक गर्छ होइन। गाइस, हामीले चाहिँ काटिसक्यौँ होइन। अब काटेर पिस पिस बनाएर पनि टक्क अब यसलाई चाहिँ मैले हल्का ए माटो नै खुल्लै खुल्लै रहन्छ त, यहाँनिर हल्का पानी हालिदिउँ नि, यहाँनिर रगत के देखाइदिउँ, मासु त लगाउँ त।
ढुकिसक्यो रगत कामबाट जाँदो क्या। ल गाइस, हामी चाहिँ अब निस्किसकेका छौँ। अब चाहिँ गएर यसलाई मजाले पकाएर हामीले चाहिँ दिनुपर्छ दह्रो। ल गाइस, हामी चाहिँ पुगिसक्यौँ।
के ल्याउनु त? चाबी ल्याउनु एकैछिन।
हुन्छ होला।
एकैछिन कि चेक मात्रै गर्ने हो कि स्टार मात्रै?
पालो
स्टार मात्रै क्या?
सबै भाँडा यतै ल्यायो भएको
पालो
हजुर
त्यो भाँडा।
नि हेर्नु यस्तो
त्यहाँ कलश माथि नै गर्ने हो है, त्यो यो त घारी टेस्ट माथि नै गर्ने हो।
हजुर त्यो त मैले जानेको छु कि जान्नु नउन बिस्या हुन त गरे यस्तो गर्ने हो कि
पच्चीस मान्ने थिएन।
यस्तो गरेर
त्यो नछोड्नु है, त्यो छोड्यो भने कहीँ जान्छ।
छारो मैले
अरे उता फाल्ने मान्छेले
अब छोडेर गइजान छ नि। अनि यो छोरी चाहिँ अनि त्यहाँबाट उठ्छ।
उठाएन छोड्ने हो, कस्तो उठ।
अहिले त सिकेको छु। अब यहाँ जानु हामी ऊ बनाउँछ त्यहाँ तल पनि टुक्को बनाउँछ।
ल त्यो चुलो बनाऊ,
यिनलाई धुन्न त
धुन त अहिले धुम्ला क्या।
तपाईँ नि हल्का सफा हान्नुपर्छ त्यो यता साइडपट्टि ल्याऊ, धुवा उठेको हुन्छ।
ढल्नु उता जान्छ नि, त्यही भएर हामी यहाँ च्याक्क जानुपर्छ।
त्यो
आसी ल्याउनु त
खै उहरू दाउरा मिलाउँ।
के
यहाँ कुकिङ हुँदैछ, पाक्दैछ, अब पकाउँदैछन् टोलीहरूले। म चाहिँ भिडियोमा व्यस्त छु किनकि मेरो कामै यही हो अहिले। आफ्नो जिम्मामा टोलीहरू छ।
पुरा हान्ने हो।
यहाँ हाम्रो तेल छ, उता अब प्याज टमाटर अब नपाउने भएर होइन, टक्क लगाएर लसुन र दुध जस्तो
लसुनहरूलाई
लसुन पनि एकदम
हाम्रो
दुधु छ।
मिठो छ नि त, मेरो कान्छीको फेभरेट हो।
दुधो भनेको चाहिँ दुधु चाहिँ गाउँकै हाम्रो टक्क लगाएर यो चाहिँ स्पेसल प्याज लसुन जस्तै नै हो।
कान्छी कहिल्यै पनि प्याज लसुन प्याज टमाटर हाल्नुहुन्न, फेरि लसुन हालेपछि उयो मिठो बन्ने मासुमा।
यता जिरा छ, त्यता छ।
आफ्नो आनी हुन्छ, डर नमान्ने भन्ने हुन्छ।
अनि गाह्रो छ त्यो तेल पर्ला नि हो, त्यही पुण्यमा हालेर हाल्नु बेसार हो, त्यसलाई हाल्नु पोल्ला अनि बेसार हाल्नु एकछिनपछि भइगयो जरा जल्न लाग्यो।
ल मिठो बनाऊ है टोलीहरू। बास्ना त दामी आइरहेको छ यार।
मेरो हातमा
पानी नसक्नु है फेरि अहिले आउनु गर्छ।
म झर्नु
यता उति हल्का
पानी दिनु नसक्नु है झन् बल्छ अन्त झन्
यो त जति पकाए त्यति मिठो हुन्छ नि। ल गाइस पाक्दैछ अब। अब हाफ पर्सेन्ट पाकिसक्यो, अब पाकिसक्यो नि हाफ पर्सेन्ट।
पाकिसक्यो, थोरै हुन्छ भाइ, तर यो हालिदिनु सक्दै सबै मिठो भयो।
हालिदेऊ त।
पानी हाल्नु कि नै भयो? अहिले त पाक्ला त है, झन् नपाकेको त के मिठो। यति मिठो छ गाइज, मेरो त रसबाट आयो, पानीबाट के अरे मुखबाट रसै आएको जस्तो।
रसबाट मुख आयो भन।
गाइज यति स्पेसल हो, स्पेसल अर्ग्यानिक गाउँले हो।
हाम्रो बुवा घर कता पऱ्यो त? बाजिया घर यहीँ शिल्पचौर पुनबारा हो।
ए बाबु फोन
यता यिनी भुइँसा चढाउन आउनुभयो। अहिले बेलुका लैजानुहुन्छ है? यहीँ बस्छन्?
4 बजे लिन्छु।
4 बजी लिनु। कति बजी आउनुभयो बिहान?
के कति एमबी ताने 12 बजे।
12 बजी आउनुभयो। त्यो भए ठिक छ अरू नि।
के भन्नुहुन्छ त भन्नु त फर्स्ट टेस्ट आयो त म गर्छु।
टेस्ट टाइट पहिले त अलिक छुट्याइदेऊ क्या, उता उता छुट्याइदेऊ, छिट्याइकन खाऊ भने होला फेरि।
हल्का अलिकति सानो यस्तो रस यता
या
भएन त्यो
भयो भयो टेस्ट आयो त म गर्छु।
टेस्ट टाइट के गरे?
टेस्ट आयो
उता नानीलाई देऊ न।
त्यो त दिन्छु त बिस्तारै।
के गर्दैछु अरे?
टेस्ट आयो
टेस्ट टाइट कस्तो रहेछ त test tight? Guys test tight गर्दैछु अरे होइन। टेस्ट टाइट मलाई कस्तो लाग्यो? ठिक छ सबै कुरा? टेस्ट टाइटमा ठिक छ?
एकदम ठिक छ,
त्यो कुरा भयो
तर सब ठिक छ। अनि झोल हाल्ने हो कि नै? रस हालेर चिउरा हालेर नखाने नि, यस्तै मिठो हुन्छ।
लाउड नपुग्ने
लु
होइन।
एउटा कुरो दियो तिनीहरू बाँचेर कुन चाहिँ पिरो होइन?
ओइ यहाँ एउटा लिन जाऊ खाने बा, सबैले खाऊ है। जाउँ
यो ल
ल गाइस।
फेरि
कुन लाउनु क्या खोल्न जान्नु भने।
हुँदैन
भुजा पनि खानु नि अहिले त, त्यसमा भुजा हालिदिनु नि
मासुमा आउँछ
भयो। चिसो चिस।
ए
ल गाइस मासु बबाल मिठो भएर। बाजे मिठो छ?
राम्रो छ।
ल दारू छोडिदेखि चिस भन्ने कुरो बिर्सिसक्यो। मिठो भइरह खाना होइन, अलिअलि पानी आउला जस्तो नि गरेर खाप्छु।
फेरि खाने बेला आएर फेरि दौडा दौडा
गाइस मासु टेस्ट आयो।
हामीसँग चाहिँ धेरै आइटमहरू छ। यो आइटम त भर्खर आज ओपन हुँदैछ।
हाल्यो
पानीले चाहिँ अहिले डिस्टर्ब,
ल बुढो चोक लाग्यो।
पानी डिस्टर्ब भन्ने जस्तो लाग्यो।
पानीले डिस्टर्ब हान्नु लाग्यो।
के गर्ने हो त, पानी आयो, चिसो भयो। खानेकुराहरू अझै बाँकी छन्।
गाइज पानी चाहिँ लास्टै पऱ्यो होइन। ल बाजे पानीले रुजाउला जस्तो भयो क्या। हामी चाहिँ रुखको मुनि
बिजोग छ जिन्दगीमा, हेर्नु सक्नुहुन्छ। हामी चाहिँ ढुङ्गाको ठेलमा आएर बसेको छु खोलामा।
घरको ठेलमा फेरि
बस्नु छिटो,
उता सुन्दैन नानी रुजाउला, अलि यता बस न
नै।
ठिकै छ।
रबिना।
धरती हल्लाबाट छर्ती,
तिमी हिँडी आऊ त्यहाँ सुन्दैन नानी बस्ने, त्यो पानी पर्ला उता, तिमी यो कुना बस। यो जङ्गलको बिचमा टक्क लाएर हामी बसेर खानु पनि रमाइलो कुरा नै छ।
त्यसपछि झनै नि भिजेको झनै रमाइलो छ।
मासुतिर बाहेक अरूतिर आँखै जान्न त।
म कतै जानु
माथि कहाँ भ्याउँछु म?
मैले चाहिँ खाइसकेँ होइन, खानुभन्दा पनि सकेको छैन, अझै खाँदैछु। अनि यहाँ चाहिँ अझै खाँदै हुनुहुन्छ यहाँनिरको मान्छे। अझै हेर्नुहोस् त कस्तो भयो।
त्यसमा हालिदिनु हुन्न क्या?
एकचोटि एक चान्स डान्स हान्ने उसमा के ले डिजेमा हान्ने, डिजे पर्खिन्छ भाइहरूसँग। हामी चाहिँ सब गरेर सकेर पनि गइसक्यौँ होइन। भाँडा पनि सबै टिकटक बनायौँ, फोटो खिच्यौँ, सबै बनाएर गइसक्यौँ।
गाइज हामीले चाहिँ होइन फोहोरहरू सबलाई सफा गरेर यो आगो मात्रै हल्का बलिरहेको, यो पनि पानी परिरहेछ। अब यो आगो चाहिँ केही टाइममा गइहाल्छ, त्यो कारण चाहिँ अब हामी निस्कन लागेको। यहाँदेखि हामी निस्कन्छौँ, बाटोको भ्लग बनाउँदै जानेछौँ होइन।
ल्याउनु ताइलगो,
गाइज हेर्दै गर्नु होला, अझै भिडियो सकिएको छैन।
ल्याउनु ताइलगो,
जाऊ तिमीहरू
अझै सकेको छैन है गाइज, ल्याउनु कि म हिँडिसक्यौँ गाइज।
परबाट बनाउनु है त।
हेर्नु सक्नुहुन्छ यस्तो छ अवस्था। बिहान आउँदाखेरि कस्तो थियो, अहिले चाहिँ यस्तो छ गाइज। हामी चाहिँ भिजिरहेको छौँ त, पानी आइरहेको छ, त्यही भएर चाहिँ हामी चाहिँ हिँडिसक्यौँ। बुढोहरू चाहिँ टिकटक बनाउने भनेर पछाडि बसिराख्नु भएको छ। हामी चाहिँ हिँडिसक्यौँ, भिडियो चाहिँ सकिएको छैन, अझै बाँकी नै छ, हेर्नु होला होइन। बुढोहरू चाहिँ आउनु लाग्नुभयो, बुढो र फुपाजु हेर्नु सक्नुहुन्छ गाइज। यहाँ चाहिँ बाटो अप्ठ्यारो भएर हामी चाहिँ हिँड्दै आएको छौँ नि त, अनि पछाडि बाइक लिएर आउनुहुन्छ, हामी चाहिँ हिँड्दै आएको छु। यस्तो ठाडो बाटो छ, यस्तो बाटोमा चाहिँ हामी जिब्रो छ नि त, बिहान त गइहाल्थ्यौँ, अहिले चाहिँ पानी आएको छ गाइज, त्यही भएर चाहिँ हामी अगाडि आउनु पर्यो होइन। अब आउन लाग्नु भएको छ, हेर्नु सक्नुहुन्छ बुढोहरू आइसक्नु भएको छ माथितिर। बिस्तारै बिस्तारै आउनु होला, बिस्तारै गाइज। बाटो अप्ठ्यारो भएर अहिले चाहिँ ढिलो भइरहेको छ, हेर्नु सक्नुहुन्छ। अलि बिस्तारै है, बिस्तारै, बाटो अवरुद्ध छ गाइज, हेर्नु सक्नुहुन्छ। फुपाजु आइसक्नु भएको छ, यहाँ पुगिसक्नुभयो। अब मेरो बुढो चाहिँ आउन लाग्नु भएको छ, बिस्तारै है भयो। हामी चाहिँ अब यो भाँडो सफा गरेर जान्छौँ होइन। फुपू चाहिँ
खाइयो पियो एस गरियो घरतिर गइन्छ। टक्क लगाएर रमाइलो भयो होइन। सर्ट टाइममा पनि धेरै इन्जोय लगियो, त्यही हो होइन।
ल गाइज अब चाहिँ हामी भाँडासाँडा सफा गरेर भाँडाहरू सफा गरेर चाहिँ
नाच्नु न अलि फनफुन गरेर।
गाइज भाँडा सफा गर्ने कार्यक्रम यहाँ चलिरहेछ, गर्नु पऱ्यो भाँडा सफा। टक्क लाएर हामी चाहिँ अघि हाम्रो काम चाहिँ सकिसकेका, त्यो कारण हामी चाहिँ हेरिरहेछौँ, भाँडा सफा हानिरहेछौँ। ल भाँडा सफा हानौँ है टोलीहरू। बबाल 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 भिडियोहरू भएको छ गाइज। यो भिडियो चाहिँ होइन बहुत डेन्जर भिडियो भएको छ होइन। यो चाहिँ मेरो लाइफको नै एउटा हुन्छ नि, मेरो लाइफको नै डेन्जरै भिडियो मान्नुपर्छ मैले। बबाल भिडियो भएको छ यो, हेर्न नछुटाउनु होला होइन। लाइफको डेन्जर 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 एडभेन्चर छ, लाइफको बबाल रोमान्टिक एकदम होइन।
सम्झना लाइक भिडियो भएको छ, हेरिदिनु होला होइन।
अगाडि छोडेको थिएँ नि त्यो बोरा खोइ।
कसले उठाइदियो अरे होला, हेर्न नभुल्नु होला होइन। बबाल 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 भिडियो बन्छ त्यो बाहिर त नगरे अब यो भित्र मात्रै
बाटो सफा गरेर पनि आइसक्यौँ होइन। अब चाहिँ जाने तयारीमा छौँ। यस्तो छ अवस्था गाइज। ल गाइज हामी चाहिँ हिँडिसक्यौँ होइन। मेरो कपाल चाहिँ यस्तो छ, ज्याकेट लगाएको छु बुढोको होइन, पछाडि आउनुहुन्छ फुपाजुहरू। गाइज हामी चाहिँ अगाडि आएको ठाउँमा आइसक्यौँ होइन। शिल्पचौर भन्ने ठाउँमा पुग्न लागिसकेको छौँ होइन। हामी चाहिँ अगाडि बाटो गएको थियौँ त, त्यही भएर फेरि बाटो आइरहेको छु गाइज। अवश्य हेर्नु होला है गाइज, नत्र
गाह्रो पर्छ।
गाह्रो होला है, गाह्रो गाइज। हेर्नु होला एकदम राम्रो छ नि त यताको मौसमहरू कति राम्रो, अनि एकदम राम्रो छ क्या। यस्तो छ यताको बजार हेर्नु सक्नुहुन्छ। यो चाहिँ पुनबार हो है, पुनबार हो, पुनबार। अनि पुनबार चाहिँ यस्तो छ। हामी चाहिँ यस्तो छौँ, बुढो चाहिँ यस्तो हुनुहुन्छ, अनि पछाडिको मान्छे यस्तो हुनुहुन्छ। ल गाइज फुपाजुहरू आउँदै हुनुहुन्छ, हेर्नु सक्नुहुन्छ। ल गाइज हामीले चाहिँ यो घरती गाउँ पुन गाउँ सबै छोडेर जान लाग्यो। बाई बाई घरती गाउँ, bye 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 भन्दा हामी चाहिँ हिँड्न लागेको होइन। ल गाइज हाम्रो चाहिँ बाइकमा अलि त ठक्कर लागेर हामी लोटेर अलि त चोट लागेर चाहिँ हामीले चाहिँ हिँड्दै आएको छौँ यो रामी डाँडाको चौरनिर। अनि बुढो र फुपाजु चाहिँ उताबाट जानुभएको छ, हामी चाहिँ हिँड्दै आएको छौँ। लास्टै चिप्लो छ गाइज, यति चिप्लो छ बाटो पुरै।
लडेर हिलो हिलै हिलो छ।
हामी त लोटेको नि, बुढो र म त लोट्यौँ। अनि त्यसपछि चाहिँ अहिले हिँडिरहेको छौँ। त्यो बाटो छ, बिस्तारै ल्याउनु भएको होला सायद। चिप्लो छ गाइज बाटो, बाटो लास्टै लोड्नु भएको लोड्नु भन।
गाह्रो छ, गाह्रो।
ल गाइज हामी चाहिँ अब त्यो चौरमा जान्छौँ होइन। अहिले चाहिँ राम्रो छ नि त अगाडि फोटो खिच्दा खिच्दै। कोही गर्नुहुन्छ क्या?
ल गाइस हामी चाहिँ रामी डाँडा पुगिसकेका छौँ होइन। माथिबाट झरेर शिल्पचौरबाट मगर बस्तीबाट झरेर चाहिँ रामी डाँडा पुगिसकेका छौँ। हेर्न सक्नुहुन्छ यस्तो छ होइन, टोलीहरू यस्तो छ। जुत्ताको अवस्था हेर्न सक्नुहुन्छ गाइस। एउटा कुरा यस्तो बाटो चिप्लो रहेछ, हेर्नु नै माटो यति लेसिन्छ होइन। यो यहाँ पनि हेर्न सक्नुहुन्छ यी माटोको अवस्था। र एक ठाउँ एक किल्टिम खाइयो, त्यसको निशानी चाहिँ यहाँ छ, हेर्न सक्नुहुन्छ होइन। दरै भयो एक निशानी, एक किल्टिम खाइयो होइन।
अब त चिप्लो
अब छैन, यस्तो भएको क्या यो। ल गाइस अब चाहिँ हामी यहाँबाटदेखि निस्कन लाग्यो होइन, रामी डाँडादेखि निस्कन लाग्यो। रामी डाँडाको सिनहरू हेर्न सक्नुहुन्छ तपाईँले होइन। यस्तो बबाल बबाल यस्तो बबाल सिनहरू छ। यस्तो सिनलाई हामी छोडेर जाँदैछौँ। फेरि पनि अर्को अरू भिडियोमा पनि यस्तो सिन ल्याउने प्रयास गर्नेछौँ होइन। अब चाहिँ हामी निस्कनु पर्छ, हाम्रो केही टाइममा रात पनि पर्न सक्छ होइन। 6-7 बजिसक्यो जस्तो मलाई महसुस भइसकेको छ। त्यही हो गाइस, बबाल बबाल भइरहेछ, लुट्यो।
1 मिलियन पुगोस् भ्युज।
100 नपुगोस्,
किन
100 कर नकर लाग्यो यसलाई।
गर्छ, किन चिन्ता गरेको? खोलो तर्दै हुनुहुन्छ, हामी चाहिँ झरिसकेको छौँ होइन। लास्ट गाह्रो छ नि, मलाई त अहिले उही डर लाग्छ, उही डर लाग्छ कि लोड्ने हो कि भनेर। हिँड्नु हिँड्नु, दुनियाँहरू बाइक
अब यस्तो माटै माटोमा
लोड्नु होला है बुढो, बिस्तारै लोड्नु। त्यस्तो छ हाम्रो बाइक चाहिँ यहाँनिर छ।
ल गाइस बाइक घुम्थ्यो हामी होइन,
चाहिँ धुन लगाएको होइन, हामी बाइक धुन लगाएको। लोटाउन अलिक हारीबाट हाल्नु न, धोया हो। हामी चाहिँ यस्तो पनि हिँड्नु परेको छ गाइस। अट्क्या हो यहाँ गाइस, यस्तो भयो गाइस मेरो बुढो। ल ल गाइस, अब चाहिँ हामी के अरे बाइक सफा गर्नेछौँ हजुरहरू होइन, अझै पनि हेरिदिनु होला भिडियो, त्यही भन्न चाहन्छु। मेरो बुढा चाहिँ यस्तो फोहोर भएर यस्तो हुनुभएको छ, जति सफा गर्नु पनि फोहोरै हुनुभएको छ।
त्यो अहिले यहाँ लाग्यो क्या,
अब चाहिँ यहाँनिर लाग्यो, त्यहाँ पर लाग्यो के के धुलो उड्छ त।
धुलो होइन क्या ढोङ्गे।
सफा गरेको है, कुनै केही भएको छैन, सफा मात्रै गरेको होइन। म पनि आऊ। ल गाइस, हामीले चाहिँ बाइक सफा गरेर पनि हिँडिसक्यौँ होइन।
आज हाम्रो बसाइ यतै होला जस्तो छ गाइस।
हाम्रो बसाइ चाहिँ यतै होला जस्तो छ। म चाहिँ यस्तो रुजेर यस्तो लिल्याम खातामा गइसकेको छु गाइस।
म पनि त्योमा कहाँ होला
यस्तो भएको छ मेरो बुढो चाहिँ कस्तो फोहोर हुनुभएको छ। कबाट अब के गर्ने होला, झ्याउ लागिरहेको छ, यहीँ लगाइहाल्छु होला म त। फुपूको यहाँलाई चाहिँ फुपाजोको हुन्न होला, गाह्रो छ गाइस। हामी चाहिँ आज यहीँ बस्छौँ होला, 6:30 भनेर 7 बज्यो गाइस। त्यही हो, हामी चाहिँ आज फर्कँदैनौँ होला, भोलि फर्कन्छौँ गाइस। यो भिडियो चाहिँ भोलि अन्त्य हुन जान्छ होइन, आजै हुन्छ होला, घरमा पुगे चाहिँ हुन्छ होला होइन।
आजै अन्त्य गर्ने हो कि।
हामी चाहिँ घरमा पुगे चाहिँ यो भिडियो चाहिँ इन गर्न चाहन्छौँ। अहिले चाहिँ यस्तो भएको छ नि त, म कति बेला पुग्नु जस्तो भएछ। ग्याजिङ गुजिङ यस्तो मलाई मनै पर्दैन के, रुजेपछि मलाई मनै पर्दैन, नरुजेको भए राम्रो हुन्थ्यो होला। ल तल्ल पुगिसक्यौँ होइन, हामी चाहिँ फुपूको घरमा पुगिसक्यौँ गाइस। हेर्नु सक्नुहुन्छ यस्तो छ यता चाहिँ पुगिसक्यौँ होइन। लास्टै गाह्रो भएको छ गाइस, त्यही हो, हेर्नु होला है त।
ल गाइस, हामी चाहिँ पुगिसकेका छौँ होइन। फाइनल्ली कोठामा पुगेर चाहिँ पनि मैले जुत्ता खोलिसकेको छु, खुट्टा हेरौँ न, मैले पानीमा गरेर जुत्ता पनि ल्याप ल्याप भइसक्यो गाइस। फाइनल्ली होइन, रुजेर लास्टै खतम बेहाल अवस्था भइसकेको छ। आज चाहिँ बबालै बबालै रमाइलो भयो। माटो यस्तो रहेछ कि च्याप च्याप माटोले त हुन्छ नि, बाइकको टायरमा हुन्छ लाग्यो भने छोड्ला भन्ने कुरा नसोचे हुन्छ गाइस। माटो काहीँ हल्का हुन्छ नि, हल्का उकालो ठाउँ केही भयो, हल्का आस्न दबेर अनि माथि त्यो नाली काटे जस्तो ठाउँ भयो भने त्यहाँ आफ्नो बाइक गयो भने त्यो पछाडिको टायर माथि आउला भन्ने सोच्दै नसोचे भयो क्या। यस्तो समातिदिने यस्तो रातो माटो, डेन्जर माटो माग्छन् दुई ठाउँ त लडियो पनि गाइस। भिडियो बबालै पनि भयो, बबालै पनि भयो। यस्तो भिडियो सायद मैले लाइफमा बनाएको थिइनँ, साँच्ची कसम लाइफमा यस्तो भिडियो बनाएको थिइनँ। लाइफमा फर्स्ट टाइम यस्तो भिडियो बनाउन पाएँ। यसको अवसर दिएको म एकदम सत्यराजालाई र सुन्दरी बहिनीलाई एकदम मनैदेखि धन्यवाद दिन चाहन्छु होइन। रबिना भिडियोमा साथ दिने रबिना बुढीलाई पनि मनैदेखि धन्यवाद दिन चाहन्छु। अब चाहिँ हामी बस्नुपर्छ, सायद आज जाने भएन। अब अब चाहिँ भोलि जानुपर्छ किन लास्टै बाटो गाह्रो छ। तिलक दाइले गाल गरिरहनु भयो होला, तिलक दाइले पनि सरी भन्दै अब यो भिडियो यतिसम्म हेरिदिनु भयो, के कस्तो लाग्यो आफ्नो धारणा व्यक्त गर्न नभुल्नु होला भन्दै आजलाई यो भिडियो म चाहिँ यहीँ इन्ड गर्न चाहन्छु होइन। भोलि पनि अर्को भिडियो आउने बाचा सहित आजलाई छुट्टिन्छु। Tata, bye bye.